श्री राधेश्याम। समादरणीय भक्तवृन्द, अब एउटा यो कलियुगमा सानो छोरा हुन् त श्रवण कुमार जस्ता हुन्, किनभने श्रवण कुमारले धेरै राम्रोसँगले आफ्ना माता पिताजीहरूलाई पालन पोषणहरू गर्नुभएको थियो र हामी छोराहरूले पनि त्यस्तो प्रकारको जुन कार्यहरूप्रति लाग्नुपर्दछ भन्ने एउटा सन्देशमूलक यो भिडियो यहाँहरू समक्ष मैले प्रस्तुत गर्दैछु। सर्वप्रथम त यो श्रवण कुमार भनेका को हुन् र यिनको जन्म कसरी भयो र श्रवण कुमारका मातापिताहरूको पालन पोषण यिनीहरूले कसरी गरे भन्ने बारेमा संक्षिप्त यो भिडियो बनाएर मैले यहाँहरू समक्ष लगाउँदैछु। र जति पनि भक्त महानुभावले यो हेर्नुहुन्छ अथवा जसले सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुहोला। युट्युबमा गएर मुकुन्द खतिवडा भनेर सर्च गर्नुहोला अनि त्यसमा मेरो लिङ्क आउँछ, त्यसमा चाहिँ युट्युबमा गएर अनि सब्सक्राइब गर्नुहोला, लाइक कमेन्टहरू गर्नुहोला भन्दै अब म यो सानो एउटा श्रवण कुमार र अथवा मातापिताको सेवा गर्ने सम्बन्धी एउटा सानो यो भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। पहिले यी श्रवण कुमार भनेका सूर्यवंशमा सूर्यवंशी राजाहरूको यो पावन प्रसङ्ग हो। एक दिन के भएछ भने एउटा धनी बडा सेठ रहेछन्, धेरै धन सम्पत्ति भएका। उनले चाहिँ आफ्ना घरमा झाडु बुहारी गर्न अथवा बढार्न, घरको सुन्दरताहरूलाई चाहिँ निम्त्याउनका लागि भनेर एउटा दासी राखेका रहेछन्। अनि यसरी ती दासीलाई राखेर त्यहाँको सारा मोज ऐसका साथमा उनले राज्यहरू गर्दै गर्दै गएका थिए ती बडा ठुला सेठले। अनि हुँदै हुँदै के भएछ भने एक दिन ती राजाले त्यो दासीप्रति नजर लगाउनु भएछ। नजर लगाइसकेपछि त अब सबैतिर खल्ला बल्ल हल्ला भयो, जसलाई दासी राखेको आज त्यो सेठ चाहिँ त्यतापट्टि लाग्यो रे भनेपछि अब यसको न्याय माग्न जानुपर्छ भनेर भगवान श्री त्यतिखेरको राज्य भनेको जनक आदि गरेका यस्ता ऋषिमुनिहरू राजाहरूले चाहिँ राज्य सञ्चालन गर्नुभएको थियो। र हुँदै हुँदै दशरथ नाम गरेका राजा रामका पिताहरूले राज्य गर्नुभएको थियो। अब त्यहाँ गएर चाहिँ अब के गर्ने, यो सेठले त दासीप्रति नजर लगायो, अब के गर्नु भनेर भन्दाखेरि त्यसो हो भने यसको यिनीहरू दुईवटाका आँखा फुटाइदिनुपर्छ, किनभने यसले किन उसलाई हेरो र उसले यसलाई हेरो किन, र यसरी हेरेर यिनीहरूको माया प्रीति भयो भने यिनीहरूको आँखा फुटाइदिनुपर्छ भनेर दुईवटालाई आँखा फुटाइयो। अब त्यो घरको सरसफाइ गर्ने दासीको पनि आँखा फुटाइदिए अनि त्यो महाजन सेठको पनि आँखा फुटाइदिए। अब त्यति दण्ड त दिए दिए सज्जन, अब त्यस पछाडि के विचार गरेछन् भने अब यिनीहरूलाई दुइटै आँखा फुटेका अन्धा छन्, यिनीहरूलाई यहाँ राख्नु हुँदैन, यो यिनीहरूलाई देख्यो भने त अरूको पनि दिनहरू बिग्रिएर जान्छ, त्यसले गर्दा यिनीहरूलाई यहाँबाट राज्यबाट निकालिदिनुपर्छ भनेर तिनीहरूलाई लगेर बडा घोर एउटा जङ्गलमा राखिदिए। बिचरा दुइटै अन्धा थिए। अब उनीहरूले केही पनि कार्यहरू गर्न सकेनन्। बिस्तारै बिस्तारै रहँदै बस्दै जाँदाखेरि अब के गर्ने त, आखिरी आफूले गरेका कर्मको फलले गर्दाखेरि कर्मको फल भोग्नै पर्ने भयो भनेर तिनै दासी अथवा ती दुईटा अन्धा अन्धी जङ्गलमा बस्दै बस्दै आए। एक आपसमा बडो प्रेमहरू गर्न थाले, माया ममताहरू गर्न थाले। हुँदै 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 अनि उनीहरूमा एक दिन सहवास भएछ अनि त्यसैबाट चाहिँ एउटा छोरा जन्मिएछन् जसको नाम हो श्रवण कुमार। अन्धा बाबुआमाको सेवा गरेर बसिरहेका थिए। पछि ऊ पनि कुनै दिन ठुला भए अनि उनले विवाहादि कर्महरू गरेर ल्याए। विवाह गरेर ल्याइसकेपछि अब श्रवण कुमार त आफू यताउता राज्यमाहरू घुमिरहने गर्दथे जङ्गलमा। अब बुढा बाबुआमाको सेवा गर भनेर आफ्नी पत्नीलाई विवाहादि कर्महरू गरिसकेपछि आफ्नी पत्नीहरूलाई त्यहाँको जिम्मेवारी दिए। अब ती पत्नी कस्ती रहेछन् त सज्जन, जबकि सासू ससुरा अन्धा छन्, यिनीहरूले केही देख्दैनन् भनेर उनले चाहिँ मोहीमा चामल हालेर नुन हालेर पकाएर लगेर अगाडि राखिदिन्थिन् खानका लागि। अनि श्रवण कुमारका निमित्त अगाडि चाहिँ उनले के गर्थिन् भने दुधोमा चामल हालेर खिर पकाएर लगेर राखिदिन्थिन्। यसै गरी सधैँभरि खाँदै खाँदै जाँदा अब त्यो बुहारीले चम्चाले खुवाइदिन्थिन् त्यो नुनिलो मोहीसँग पकाएको चामल, र श्रीमानलाई भने खिर लगेर खान दिन्थिन्। यसरी हुँदै हुँदै जाँदाखेरि धेरै समय व्यतीत भयो। अनि एक दिन श्रवण कुमार र श्रवण कुमारका पिताजी एकैचोटि त्यहाँ खान बस्नुभएको रहेछ। अनि यसो हेरेको अलिकति पिताजीको र आफ्नोमा एउटै छ, तर किसिमको भोजन एउटै छ, तर अलिकति बढी तातो भएका हुनाले मेरो पिताजीलाई म खुवाइदिन्छु भनेर भन्ने क्रममा त्यसरी साट्नु भएछ क्या भोजन। थालमा राखेको भोजनहरू साटेर खाँदाखेरि श्रवण कुमारलाई भनेर दिएको चाहिँ चामल लगाएको दुधमा पकाएको खिर थियो, गुलियो पनि हालेको। अनि अब श्रवण कुमारका बुवालाई, अन्धालाई, आमालाई दिएको चाहिँ त्यो मोहीमा हालेको चामल थियो, नुन हालेको। अनि यसो खाँदाखेरि एक चम्चा उठाएर जब श्रवण कुमारले आफ्ना पिताजीलाई खुवाइदिनु भयो, अनि उहाँले भन्नुभयो, हो बाबु, आज हाम्रामा के त्यस्तो खालको चाहिँ भोजहरू रहेछ, आज के को त्यस्तो राम्रो कार्यक्रम हुन आँटेछ बाबु, के गर्दैछौ आज, म त आँखाले देख्दिनँ भनेर सोध्नुभएछ। श्रवण कुमारले भन्नुभयो, होइन पिताजी, हाम्रामा त सधैँभरि यो त खिर पाक्छ त, आज मात्रै त होइन त, के भन्नुभएको हजुरले भनेर सोद्धाखेरि, होइन बाबु, हिजो अस्तिसम्म कहिल्यै पाक्दैन थियो, यहाँ त एकदम आज चाहिँ के यस्तो महोत्सव हुन आँट्यो कि क्या हो भनेर सोध्नुभएछ। होइन, सधैँभरि हामीले यसै गरी खिर पकाउने गरेका छौँ भनेर भन्दा, होइन हिजो अस्ति त मैले खानै पाएको थिइनँ भनेर भन्नुभयो। अनि के रहेछ त भनेर यसो बुवाको भाग भनेर जुन दिएको थियो त्यसलाई पनि श्रवण कुमारले यसो मुखमा हाल्नुभएको त त्यो त मोहीमा पकाएको नुन हालेको चामल रहेछ। अनि अब धिक्कार होस्, मेरा बुवा आमालाई चाहिँ यस्तो नुनिलो मोहीमा पकाएको चामल दिँदो रहेछ यो पत्नीले, अनि मलाई चाहिँ यस्तो दिँदो रहेछ, तँलाई पख भनेर त्यहाँदेखि श्रवण कुमारले आफ्नी पत्नीलाई त्यागिदिनु भयो। अनि पत्नीलाई त्यागेर म चाहिँ बुवा आमाको सेवा म आफै गरेर बस्ने हुँ भनेर यसरी बस्नुभयो सज्जन। र यसरी बस्दै बस्दै जाँदाखेरि पछि आफ्ना माता पिताहरूको सेवा शुश्रूषाहरू भक्तिभावसँगले गरेर जता जाँदाखेरि पनि हातले समातेर डोर्याउँदै डोर्याउँदै लिएर जानुहुन्थ्यो। अनि यसको तात्पर्य के हो भने छोरा र छोरीहरूले आफ्ना बुवा आमाप्रति जुन गर्नुपर्ने सद्भक्ति सद्भाव हो त्यो एकदमै राम्रोसँगले गर्नुपर्छ। अनि पछि गएर ती बुहारी चाहिँ कस्ती रहेछन् त हेर्नुहोस् त, अर्काकी छोरी ल्याएकी, तर उनले भने आफ्ना सासू र ससुरा अन्धा छन्, यिनीहरू के जान्दछन् र भनेर नुनिलो नुन हालेको भात लगेर दिने र आफ्नो श्रीमानलाई भने खिर पकाएर लगेर दिने गर्दथिन्। पछि तिनले त्यसको परिणाम भोग्नु पर्यो बुहारीलाई जब उहाँले त्यागिदिनु भयो। पछि कुनै दिन छोराले बडो सत्कर्म गरेर आफ्ना माता पिताको सेवा शुश्रूषाहरू गर्दै गर्दै उहाँहरूलाई चाहिँ परमधाम वैकुण्ठ लोकहरू प्रस्थान गराउनु भयो। तर ती श्रीमती पनि श्रीमानले गरेको यो पुण्यको प्रभावले गरिकन पछि गएर उनी पनि स्वर्ग त जाँदी भइन् अथवा वैकुण्ठ लोक जाँदी भइन्। तर यो कलियुगमा चाहिँ कस्तो छ भने जुन अब आफ्नो र अर्काको भनेर यस्तो प्रकारको छुट्याउने मतभेद गर्ने जुन प्रचलन छ त्यो कर्महरू गर्न हुँदैन। आफ्ना माता पिताहरूको सभक्ति साथ सेवा गर्नुपर्छ भन्ने प्रसङ्गमा मैले एउटा यो श्रवण कुमारको प्रसङ्ग ल्याएर यहाँहरू समक्ष प्रस्तुत गरेँ। त समादरणीय भक्तवृन्दहरू, यो यदि हजुरहरूलाई यो राम्रो लाग्यो भने मुकुन्द खतिवडा भनेर युट्युबमा गएर सर्च गर्नुहोला। अनि त्यसमा यति मात्रै नभएर यस्ता थुप्रै थुप्रै मैले साना साना भिडियोहरू बनाएर यहाँहरूले हेर्नुहोस् भन्नका निमित्त राखेको छु। त्यसलाई हेरेर जति सक्दो धेरैभन्दा धेरै हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने, अनि लाइक कमेन्टहरू पनि गरिदिनु होला। र आगामी दिनहरूमा पनि यस्ता साना साना भिडियोहरू बनाएर म यहाँहरू समक्ष यो पेजमा लगाउने नै छु भन्दै अब अहिलेलाई भने यो साधारण यो जुन अब एउटा भक्तको प्रसङ्ग र छोरा हुनुपर्छ कस्तो र बुहारी हुँदा रहेछन् कस्ता भन्ने प्रसङ्गमा मैले यहाँहरू समक्ष यो प्रस्तुत गरेँ। अब यतिकैमा म यो वाणीलाई विराम दिन्छु। जय श्री राधे।